एउटी युवती नग्न अवस्थामा उनको शव भेटिएको छ। ती रिमा बस्नेत नामकी युवतीको गर्दनमा प्वाल पारिएको नग्न अवस्थामा उनको लास भेटिँदा अनुसन्धान गर्नका निम्ति आह्वान गर्दा त्यहाँका डीएसपीले भनेछन्, तपाईहरू आफै अनुसन्धान गर्नुहोस्। त्यसो भए के को तलब लिन्छन् त वर्दीधारीहरू? यति गैर जिम्मेवार जवाफ दिन सुहाउँछ? यहाँ बलात्कारी जोगाउनेलाई पदक भिराइन्छ अनि न्याय माग्ने मर्छ। के यसैका निम्ति हो त शहीदहरूको बलिदान? के यसैका निम्ति हो त हाम्रो लोकतन्त्र? अहिले फेरि यहाँ मैले नेताहरूको आलोचना गरेँ भने लासै पारिदिने धम्की आउला, अहिले फतवा जारी होला। त्यसैले म आज कुनै नेताको आलोचना गर्दिन। आज लोकतन्त्र दिवसको अवसरमा हाम्रो देशका शीर्ष नेताहरूसँग हात जोडेर बिन्ती गर्छु, मेरो आवाज प्रभुहरूसम्म नपुगे पनि प्रभुका कुनै भक्त आसेपासेहरूले पुर्याएर सहयोग गरिदिनु होला। मेरा आदरणीय प्रभुहरू, तपाईहरू यो देशको जीवित देवता हुनुहुन्छ। नेता होइन, विधायक होइन, विधाता बनाएर हामीले देशको भाग्य फेर्नका निम्ति तपाईहरूलाई पठाएका हौं। आफैले बलिदान गरेर जेल नेल भोगेर ल्याएको यो लोकतन्त्रको तमासा नबनाइदिनुहोस् न प्रभुहरू। हामी सबैलाई थाहा छ, केहीले बोल्छन् र धेरैले जिब्रो चपाउँछन्, तर सबैलाई थाहा छ यो देशमा माफिया बनेर छिर्नेहरूले, यही देशमा व्यवसाय चलाएर कर नतिर्नेहरूले, भूमाफियाहरूले, प्रधानमन्त्री निवासको जग्गासम्म बेच्ने दलालहरूले, बलात्कारी जोगाउनका निम्ति क्रियाशील हुने ती भ्रष्टहरूले, देशद्रोही अराजकहरूले सबैले तपाई प्रभुहरूलाई प्रसाद चढाएका छन् र हजुर प्रभुहरूको कृपा बिना यो देशमा यत्रो अपराध सम्भव नै छैन। हजुरहरूले चाहने बित्तिकै यो देशको भाग्य फेरिन्छ। सच्याउँ हाम्रो लोकतन्त्रलाई, यसरी तमासा नबनाऊ शहीदहरूको बलिदानलाई, ताकि यस्तो नहोस् कि शास्त्र सत्य भएर यदि कुनै शहीदको आत्मा भड्किरहेको भए त्यो शहीदलाई आफूले लोकतन्त्रका लागि गरेको बलिदानमै पश्चाताप होस्। अनि अर्को पनि एउटा कुरा म भन्न चाहन्छु, कमरेड विप्लवलाई लक्षित गरेर सिधै, आदरणीय कमरेड, लोकतन्त्र ल्यायौं हामीले, प्रजातन्त्र ल्यायौं, हजारौं हजार मानिसहरूले ज्यान गुमाए, अझै कति हजार मान्छे मर्नु पर्ने हो नेपालमा? सीमित नेताहरूको स्वार्थ पूर्तिको निम्ति अझै कति हजार आमाहरूले आफ्ना छोराछोरी गुमाउनु पर्ने हो? अझै कति हजार घरहरू उजाडिने हुन्? अझै कति लाख मान्छेहरू विस्थापित भएपछि तपाईहरूको राजनैतिक स्वार्थ पूरा हुन्छ? बन्द गरौँ न कमरेड, बन्द गरौँ यो अराजक खेल। यति घिनलाग्दो नबनाऊ लोकतन्त्रलाई। लोकतन्त्रमा विकल्प छ। तपाई चुनावको मैदानमा उत्रेर आउनुहोस् र यी पात्रहरू खराब छन् भने गलत्याइदिनुहोस् यिनीहरूलाई। 5 वर्षपछि जनताको मन जितेर जनताबाट निर्वाचित भएर जनताका निम्ति राजनीति गर्नुहोस्, किनकि तपाईँको राजनीति पनि यिनीहरूको भन्दा फरक त देखिँदैन। तपाईँका बमहरू पनि साह्रै पक्षपाती छन् विप्लव कमरेड, तिनले पनि पक्षपात गर्छन्। कुनै ठूलो भ्रष्टाचारी, कर छल्ने दलाल वा माफिया मर्दैन ती बम विस्फोट हुँदा। सिंह प्रसाद जस्तो साधारण नागरिक मर्छ, म्यादी प्रहरी मर्छ। त्यसैले यो खेल बन्द गरौँ, तमासा नबनाऊ यो लोकतन्त्रको। यति धेरै रमिता पनि नबनाऊ कि मान्छेहरूले यो भन्न थालिसके कि लोकतन्त्रभन्दा पञ्चायत ठिक थियो, राजतन्त्र ठिक थियो। त्यो राजतन्त्रलाई मानिसहरू सही मान्न थालिसके जुन शासनमा एउटा वंशको मान्छे लायक भए पनि, नालायक भए पनि, योग्य भए पनि, अयोग्य भए पनि हामीले शासकको रूपमा स्वीकार्नु पर्थ्यो। लोकतन्त्र जस्तो सर्वोत्कृष्ट व्यवस्थालाई सर्वोत्कृष्ट नै बनाऊ, किनकि देशको मुहार यसैले मात्र फेर्न सक्छ।